मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी यहाँ फुलमाया श्रेष्ठ आमाको खोजी गर्दै आएका छौँ। यी दिनमा हाम्रो फुलमाया श्रेष्ठ आमा टिकटकमा, फेसबुकमा, युट्युबमा भाइरल भएको कारण, उहाँ विश्वासी भएको कारण हामीले पनि चासो गरेर यहाँ आएका छौँ र उहाँ आमा 35 वर्ष पुरानो विश्वासी हुनुहुँदो रहेछ र ज्ञानेश्वर चर्चको पास्टरबाले उहाँलाई बप्तिस्मा दिनुभएको रहेछ र उहाँको यहाँ इच्छा के रहेछ भने यो ठाउँमा प्रार्थना गर्ने र साथसाथै यहीँ मर्ने, यहाँबाट कतै नजाने आमाको अन्तिम इच्छा भएको कारण हामी प्रार्थनासहित यहाँ आएका छौँ र उहाँको लागि यो ठाउँमा यहाँ उहाँलाई बस्ने साथसाथै प्रार्थना गर्ने ठाउँ होस् र उहाँलाई चाहिँ परमेश्वरले यो ठाउँमा
आमा यहीँ बसिरहेको, आमा यहीँ बस्नु। हामीले के छ, हामीले के छ? त्यो म त यो मुछा नि है।
आत्मा बचाउने दर्शन दिएको कारण हामी यो ठाउँमा उहाँ आमा यो ठाउँमा आउनुभएको रहेछ र हामी जय मसीह टिभी हेर्नुहुने संसारभरिका हाम्रा लाखौँ दर्शकलाई यो अनुरोध गर्दछौँ। उहाँ विश्वासी आमा हुनुहुन्छ, उहाँको अवस्था एकदमै नाजुक छ।
देखाउँछ लाइभमा आउँछ, लाइभ
उहाँ यस्तो खुला ठाउँमा घरि सुत्नुपर्ने, घरि यता सुत्नुपर्ने अवस्था छ र उहाँको सामानहरू अलिकति त्यता छ, अलिकति यता छ। यस्तो अवस्थामा एउटा वयोवृद्ध 77-78 वर्षको वृद्ध आमा हुनुहुन्छ। तसर्थ उहाँ आमाको इच्छाअनुसार यो ठाउँमा यो पुलको दुईतिर बारेर भए पनि उहाँलाई बस्ने व्यवस्था, साथसाथै यसको पछाडि प्रार्थना गर्ने हल सानो कोठा भए पनि बनाइदिनुहोस् भनेर उहाँले हामीलाई भन्दै हुनुहुन्छ र तसर्थ उहाँको लागि प्रार्थना गरिदिनुहोस्। आमा, तपाईँको इच्छा के छ? अन्तिम इच्छा भनिदिनुहोस् त।
अन्तिमको इच्छै त्यही हो, प्रभुको यहाँ आराधना गर्ने, प्रार्थना गर्ने र धनी गरिब मिलेर होइन प्रभुलाई उचाल्ने र प्रभु उचालियोस् यो ठाउँमा, सबैको आत्मा बचोस्।
के? हजुर हजुर हजुर। अनि तपाईँको यो पुलको मुनि प्रार्थना गर्ने कोठा बनाउनु खोज्या कि बाहिर हो, कता हो भनिदिनुहोस् त।
बाहिर भयो भने त हुन्छ नि, बाहिर भित्र जहाँ होस् न
बाहिर भए नि प्रार्थना गर्ने कोठा होस्, ए भित्र भए नि बाहिर भए नि एउटा कोठा चाहिँ बनाइदिनु पर्यो, एउटा कि दुईटा?
बनाइदिनु। एउटा दुईवटा मान्छे अब 1000-1200 जना अट्ने त चाहियो नि,
कहाँ यहाँ 1000-1200 त अट्दैन होला, अट्छ त?
अटिहाल्छ।
आमालाई एउटा कोठा, आमालाई एउटा कोठा।
उठ्छ नि, उठ्छ त्यहाँ अटाइ
ए तपाईँलाई बस्ने एउटा कोठा, प्रार्थना गर्ने एउटा कोठा चाहियो।
दुईटा कोठा चाहियो, तर आफ्नो सन्तानहरू त बढाओ, 1000 1500 हौ, 2000 2500 होस् भन्ने कसको चाहना हुँदैन।
तर हामीले चाहिँ हाम्रो आमा चाहिँ यहाँबाट नजाओस् भन्ने हाम्रो चाहिँ चाहना कि।
आमाको त्यो चाहना रहेछ होइन त? ए आमा, तपाईँ अब यो पहिले यहाँ के थियो, सुकुम्बासी बस्ती थियो?
सुकुम्बासी बस्थ्यो,
जा सुकुम बस्ती बस्ती पनि नगएको, को
कति सालमा
कीर्तिपुरमा नगए है।
कीर्तिपुरमा नगएको।
आमा त्यो सुकुम्बासी बस्तीमा तपाईँ कति वर्ष बस्नुभयो त?
सुकुम्बासी बस्तीमा त आजसम्म बसिरहेको छ, यहीँ छ नि।
होइन, सुरुमा कति सालमा आउनु भएको थियो थाहा छ अन्दाजी?
ए 25 सालमा, 25
32 सालमा, 25 सालमा यहाँ आउनुभयो
सालमा 46 घर थियो त,
म त जन्मेर चाहिँ
46वटा घर थिए 25 सालमा यहाँ
यो ठाउँमा, यो
यो सुकुम बस्ती थियो
46
सुकुम्बासीमा।
पहिला,
अनि पछि अहिले सबै यो घर हटेपछि
घर।
हट्यो भने त्यसको 10-15 वर्ष पछाडि।
मैले
हटे, अनि तर तपाईँ यहाँबाट कतै जान्न मन छैन,
खै छैन आजसम्म, कहाँ जाने त खै,
यतै बस्नु भएको छ।
अर्का गाउँतिर जाउँ भन्ने
पहिला घर थियो, अस्ति डोजाले भत्काइदियो यहाँ।
हो नि त।
आमा तपाईँको घर कहाँनिर थियो त?
घर यहीँ थियो टहरा है,
ए ठुलो घर थियो, भत्काइदियो डोजाले भत्काइदियो।
हो, कसो टिने टिनको घर,
होइन होइन,
तिनै
जस्ता
इँटाको राम्रो पक्का घर थियो,
पक्का घर, 3टा
जस्ताको घर।
जस्ताको घर जस्ताको थियो दाइ, जस्ताकै थियो,
कोठा भएको टहरा घर थियो क्या घर।
घर राम्रो थियो,
जस्ताको थियो।
अनि थुप्रो थुप्रो घर, 6-7वटा क्वार्टर थियो, क्वार्टर।
जस्ताको भने राम्रो थियो घर, कति राम्रो थियो घर।
अनि अब तपाईँलाई यहाँ नि यहाँ कोठा बनाइदियो भने यहाँ फेरि ऊ नगरपालिकाले भत्काउँदैन?
नगरपालिकामा सुकुटी लिएर आइदिनु, एउटा सुकुटी लिएर आइदिनु।
अब आमालाई जहाँ भयो नि जे भयो नि आमालाई राख्ने ठाउँ चाहिँ खोज्नु पऱ्यो।
अनि आमा तपाईँलाई अन्त कतै घर बनाइदियो भने बस्ने कि नबस्ने?
किन बस्ने मरे बाउलाई हरेका कुरा मर्ने बेला अहिले
यहीँ नै मर्ने, नजाने, नजाने
भनेपछि यहीँ बस्ने, यहीँ मर्ने, यहीँ
कहाँ जाने?
भए किन खिच्नु त, नजाने भए किन खिच्नु त,
सुसमाचार सुनाउने, प्रार्थना।
के हजुर?
आमा अब यहीँ बस्ने, यहीँ प्रार्थना गर्ने भन्ने हो?
ए बाबा बस्ने यहीँ प्रार्थना गर्ने, हप्ता हप्तामा र सेवा सङ्गति गर्ने, बाइबल पढाउने,
हजुर।
यहाँ छोडेर नजाने,
नजाने, सुसमाचार सुनाउन जाने,
आदरणीय दर्शक महानुभावहरू, हाम्रो फुलमाया श्रेष्ठ आमाको अन्तिम इच्छा भनेको यहीँ बस्ने, यहीँ प्रार्थना गर्ने, यो ठाउँलाई छोड्दै नछोड्ने भन्ने रहेछ र उहाँको लागि तपाईँले प्रार्थना
मरे नि यहीँ मर्ने।
सुसमाचार सुनाउन जाने, मरे आत्मालाई बचाउने।
गरिदिनुहोस्। उहाँको अवस्था यस्तो छ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह आमा।
जय मसीह।
दिन दिनुभयो। भेट हुने समय नहुने समय तपाईँको हातमा छ बुवा, धन्यवाद छ। तपाईँको वचन स्वर्गभन्दा अलिकति पृथ्वीको पल्लो छेउछेउ मेरो यो कुरो धन्यवाद, धन्यवाद। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर तपाईँको राज्यले अझै ढाक्नुहोस्। ज्ञानेश्वर मण्डली, ललितपुर चोरपाडी गाउँपुर शाखा मण्डली, राजा रानी मन्त्री सामुदायिक वन नगरपालिका वडा वडामा बस्ती बस्तीमा तपाईँ भइरहनु भएको छ। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। आजको दिन सुन्दर दिन दिनुभयो। भेट हुने समय नहुने समय सबै तपाईँको हातमा। तपाईँको बालकहरूलाई तपाईँले पठाउनु भयो। प्रभु स्वर्गीय दूतहरू खटाउनु भएको लागि धन्यवाद। दिन प्रतिदिन हर बखत पवित्र आत्मा तपाईँलाई धन्यवाद। मेरो मन धन्यको मन, मेरो हृदयदेखि धन्यवाद बुवा, धन्यवाद, धन्यवाद। हामीलाई प्रभु तपाईँले आफूलाई जस्तै छिमेकीलाई प्रार्थना गर भनेको कुरो पनि थाहा छ हामीलाई। पास्टर गुरुबाले ती तिनजनालाई प्रार्थना गर टोल छिमेकीलाई भनेको कुरो प्रभु हामीले ती तिनजना ती तिन घरलाई हामीले प्रार्थना गर्दै आएको छ। प्रभु तपाईँले सुनिरहनु भएको धन्यवाद पास्टर गुरुबालाई। प्रभु तपाईँ परमेश्वरले स्वर्गमा लानुभयो। पवित्र आत्मा धन्यवाद, धन्यवाद। हामीलाई नि सबैलाई त्यो ठाउँमा भेट गराउनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ बुवा, धन्यवाद। जसरी हामी पृथ्वीमा सँगै छ, स्वर्गमा नि सँगै हुनुलाई पवित्र आत्मा हामीलाई एक एकलाई डोर्याउनुहोस् प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्गीय पिता तपाईँको रगतमा शक्ति, तपाईँको रगतमा असरै छ। हामीलाई तपाईँले आमाको गर्भदेखि गरेको पापहरू क्षमा गर्नुभयो। तपाईँ क्रुसमा टाँगिनु भयो। संसारलाई बचाउनुलाई तपाईँले रगत बगाउनु भयो बुवा, धन्यवाद। तपाईँको रगतमा क्षमा छ। खसी बोका पशुको रगतमा होइन, मान्छेको रगतमा क्षमा हुँदैन बुवा, धन्यवाद, धन्यवाद, धन्यवाद। फेरि नभेटेसम्म हामीलाई एक एकलाई लिनुहोस् प्रभु, धन्यवाद, धन्यवाद। ज्ञान बुद्धिले ढाकिदिनु परमेश्वर बुवा, धन्यवाद, धन्यवाद। हामीलाई दिनुभएको छोराछोरी, नाता नातिना बालबच्चा तपाईँको हातमा, जमानी छोराछोरी तपाईँको हातमा, पवित्र आत्मा तपाईँले दिनुभयो चार भाइ छोरा दुई बहिनी छोरी तपाईँको हातमा राखेको छ। प्रभु जहाँ जहाँ छ त्यही त्यही ठाउँ भेटिदिनुहोस्। धन्यवाद, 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 धन्यवाद। हामी छुटेर अब आफ्नो घन्टा लाग्दछ, तपाईँले सहायता गर्नु। धन्यवाद, धन्यवाद। सबै कुरो बिन्ती तपाईँको हातमा राख्दै माग्दछु जिउँदो परमेश्वर येशूको नाममा, आमेन, आमेन।
मेन जय मसीह आमा जय।
जय मसीह।
आमा जय मसीह।
रानीवनबाट
अनि दाउरा कहाँबाट ल्याउनु भयो त?
दाउरा छाउघरबाट
साउबाट? ए आगो थाप्नलाई हो?
हो, त्यहाँ माथि पल्लीलाई दिनुपर्छ, पहिला पल्लीलाई दिने।
ए छोइला पेल्नलाई बेच्ने हो? ए ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो फुलमाया आमा यी दाउरा कलेक्सन गर्न जानुभएको रहेछ। भर्खर मैले यहाँ देखेँ र आज फेरि म आमाको फलोअपमा आएको छु र आमाले जम्मा गर्दै हुनुहुन्छ। आमा कहिले कति जेल जानुभयो दाउरा लिन?
एक घन्टा हुन लाग्यो
अनि मलाई चिन्नुभयो त?
दिने त। भोजपुरबाट आउनु भएको है।
भक्तपुरबाट आएको मास्टर होइन त म?
अनि
अनि अस्ति नै आएको थिएँ है
तिनचोटि
तिनचोटि। आदरणीय दर्शक महानुभावहरू, हाम्रो फुलमाया श्रेष्ठ आमा दाउरा लिएर आउनु भएको छ। अनि उहाँको कुकुरले अलिकति प्लास्टिक कागजहरू बोकेर ल्याएछ।
मेरो जिन्दगी र मेरो जिन्दगी
कति केजी ल्याएछ आमा? यसले कति केजी ल्याएछ?
डेट गएको हो क्या,
डेट गएको जम्मै किरा लागेको है।
बिग्रेकोहरू
के गर्ने?
डेट गएपछि धुलिया लाग्छ नि त।
जम्मै यस्तो डुप्लिकेट मान्छे, डुप्लिकेट सबै डेट गयो, मान्छे पनि डेट गयो, बिस्कुट पनि डेट गयो, सबै डेट गयो, सबै डेट गयो।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो फुलमाया श्रेष्ठ आमा विभिन्न सामान ल्याएर मिलाउँदै हुनुहुन्छ। अब उहाँले मिहिनेत गर्ने मान्छे, मिहिनेत गर्नुभयो, बिहानै जाने, विभिन्न प्लास्टिकहरू कागजहरू बटुल्ने अनि आफ्नो लागि खाने प्रबन्ध गर्ने अनि प्राय उहाँहरूसँग हात नफैलाउने, हात खुट्टा चलाउने प्रवृत्तिको हुनुहुँदो रहेछ। उहाँ वयोवृद्ध 77-78 वर्ष भए पनि उहाँबाट अब नेपालीले केही न केही सिक्नुपर्छ। आमा मिहिनेती हुन्छ, मिहिनेत गर्नुपर्छ, फेरि अल्छी गरेर बस्नु हुँदैन भन्ने उहाँबाट एउटा पाठ सिक्ने कुरा छ।
आउनु दिदी आउनुभयो? आउनु भएन? मिनुका दिदी नि आएको थियो अरे।
मेनुका दिदी चाहिँ नाम चाहिँ जान्दैन म, बहिनीहरू त्यो साउन भदौ महिना हो के महिना हो, मलाई त्यो दुष्टहरूले त्यहाँ फुल दियो भनेपछि ऊ त्यो रुखको फुल झारेर अनि त्यहाँ थियो म है। त्यति बेला दुईवटा बहिनी
को आयो त्यति?
आउनु भएको थियो, एउटा गुरुनी हो कि राईनी हो, गुरुनी है, बोल्ने छ नि बोलातिर।
एउटा गुरुनी गुरुनी हो।
अनि अर्को बहिनी त्यो दुइटै आएर चाहिँ
तपाईँ कति भयो यसरी बसेको?
हजुर
कति भयो यसरी बसेको?
साउन 2 गतेदेखि, साउन 2 गते 1 गते मन्त्री चुन्यो भनेन, कुन मन्त्रीले आयो राजा, अनि 2 गते मेरो घर भत्का नि रैतदेखि उता बारी,
पुल मुनि र कहाँ बस्नुहुन्छ त तपाईँलाई?
यो वर्षको गएको साउन 2 गते भत्काएको?
हजुर रैतदेखि घरको बार भत्का उता माटो जम्मै यो पुल छुवाएको थियो है, यो पुल टन्नै छुवाएको थियो, उता कान्ला जस्तो बराबर थियो। राति आएर डङ डङ डोजरले भत्काएर चाहिँ त्यो माटो सब ओसारे के, माटो सब।
कति बिक्री गर्नु भएको छ हाम्रो के अरे गुरुबाहरू सबै यसरी बसिराख्नु भएको छ, मान्नुहुन्न।
खोइ अब
चारिबजी जानुभयो नि, तपाईँलाई थाहा छ?
चरीबरी जानुभयो, थाहा छ, उहाँले पनि जानुभएको
होइन, ऊ के अरे ऊ प्रभुमा जानुभयो के?
हो त, थाहा भयो, थाहा भयो। गुरुबाहरू चाहिँ स्वर्ग हुँदाखेरि मलाई भन्ने मान्छे भएन। अनि त्यो यही असम के नर्वेमा गुप्ता गुरु बहिनीले अनि उहाँले भन्नु
हामीलाई त जान्छ भनेर थाहै नदिइकन गएको लगेको। अनि कहाँ तपाईँ त यसरी बस्ने मान्छे कहाँबाट थाहा पाउनु?
हो त नि,
हामी त मान्छे धेरै हुन्छ भने कसले पनि थाहा दिएन।
हो त नि, हामीलाई थाहा हुन्थ्यो बहिनी, थाहा कसरी हुन्थ्यो भने हाम्रो अब एल्डर डिकन सही जग राखेको थियो नि, हो कि होइन?
होइन, जोही भइहाल्यो नि, पास्टरहरूमा मात्रै जानुभएको।
भन्दाखेरि आफ्नो होइन, हामी जे धर्म माने नि आत्मविश्वास हुनु पऱ्यो नि त। मैले यही उदाहरण गर्छु के, अब आफ्नो चाहिँ हेर्दा चाहियो होइन। हामीलाई भोक लाग्यो, अरूलाई पनि भोक लाग्छ नि त, मलाई भोक लाग्यो, हजुरलाई भोक लाग्छ, उहाँलाई भोक लाग्छ, हो कि होइन? हामी खाने छैन, खानु त पर्छ, गर खाऊ नगरे नखाऊ भनिरहेको छ होइन। तर भए पनि हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण भने भनेर त्यति गर्नुभयो हिजो डाक्टर साहबले त्यसरी कति कुरामा। अनि हामी चारै दिशा परमेश्वरले भनेको छ नि, अब बाइबलमा लेख्यो नि, मेरो वचन स्वर्गभन्दा अल्पो र पृथ्वीभन्दा गहिरो, पृथ्वीको पल्लो छेउ मेरै हो, नचिन्ने मान्छेलाई बोलाऊ है। हाम्रो गुरुबाले कति उदाहरण गरेर वचन दिनुहुन्छ नि, नचिन्ने मान्छेलाई बोलाऊ, एक्लो बाटोमा जाऊ भन्दाखेरि आज मैले सम्झेको छु एक्लो बाटोमा जाऊ। म एक्लो यहाँ बसेको थिएँ त चारैतिरबाट आउनुभयो, नबसे भए त आउने थिएन, राम्रो ठाउँमा बस्यो भने आउने नि थिएन नि।
आउँछ आउँदैन। भेला भएर प्रभु पास्टर गुरुबाहरूलाई ल्याउनु भयो। हामी पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट भेला भएर तपाईँको नाम उच्च पार्नेछ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हामी एक एकलाई लिने बालबालिका तपाईँको हातमा, जमानी छोराछोरी तपाईँको हातमा, तपाईँको नजिराख्नु प्रभु। धन्यवाद, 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 धन्यवाद। तपाईँ मायाको आत्मा दिनुभयो त हामी कसरी तपाईँले माया गर्नुभयो हामीलाई प्रभु, हामीलाई नि मायाको आत्मा दिनुभएको लागि धन्यवाद, धन्यवाद। तपाईँ महान जिउँदो परमेश्वर, तपाईँ बौरी उठ्ने जिउँदो छ, तपाईँलाई धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद। तपाईँको रगतमा शक्ति छ, तपाईँलाई नाम छ पवित्र आत्मा, तपाईँलाई धन्यवाद। टोल छिमेकीलाई लिनुहोस्। तपाईँले भन्नुभएको छ आफूलाई जस्तै प्रेम गर हो। टोल छिमेकीलाई ती तिनजनालाई प्रार्थना गर्दै हामी तालिममा गर्दै प्रभु पास्टर गुरुबाले सिकाउँदै हो, अगुवाले सिकाउँदै यहाँसम्म हामी आएछौँ हृदयदेखि पवित्र आत्मा बालबालिकालाई तपाईँको हातमा जवानी छोराछोरी वृद्ध तपाईँको नजिराख्नु मलाई आजको दिनसम्म दुष्टको हातबाट हो खसेर तपाईँले उकाबलाई झैँ माथि माथि हत्केलामा खपेर यहाँसम्म ल्याउनु भयो प्रभु। भोलिको दिन के हुन्छ मलाई थाहा छैन, तपाईँलाई थाहा छ। पवित्र आत्मा तपाईँलाई धन्यवाद। लिनुहोस्, एक एकलाई लिनुहोस् प्रभु। परिवारमा शान्ति, आँखामा शान्ति, सम्पूर्ण जीवनमा शान्ति दिनु प्रभु। बिन्तीहरू प्रार्थना तपाईँले भन्नुभएको छ। हो प्रभु, माग दिनेछु, खोज भेट्टाउने छ र घचघच्याउ ढोका खोलिनेछ भन्नुभएको छ प्रभु। धन्यवाद। नगरपालिका, शाखा मण्डली, राजा रानी मन्दिर, सामुदायिक वन, नगरपालिका, वडा वडामा तपाईँ बस्ती बस्तीमा तपाईँ भइराख्नु भएको छ प्रभु, धन्यवाद। वडा अध्यक्षहरूको कान आँखा पनि हृदय प्रभु। वडा अध्यक्षलाई प्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिने छोराछोरी यो टोल छिमेकीलाई तपाईँ परमेश्वर हो भनेर चिनाउनुहोस् भन्ने बिन्तीहरू प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद। एक एकलाई होटेल आशाभूत जनता आमा तपाईँले जहाँ जहाँ राखेको छ त्यही त्यसमै बस्छ प्रभु। भेट नभएसम्म हामी नभइरहनु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबैको।
नै।
रमाउँदै जाउँ, खुसी मनाऊ र नाच गर, नाच गर। धन्यवाद। खुसी खुसी मनाऊ, खुसी खुसी।
आमा प्रार्थना गर।
ए हो र,
एउटा सेलरोटी
सेलरोटी पकाइयो है।
खै हानम हानम हानम।
खानु मान्न आँट्यो।
दर्शक महानुभावहरू, आज हामी जयमसी टिभी र हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको युट्युब च्यानलको लागि हामी हाम्रो फुलमाया श्रेष्ठ भाइरल आमाको भिडियो बनाउन आएका छौँ। हाम्रो इन्टरनेसनल सोसल मिडियाको तर्फबाट आज हामी विशेष गुरु आमालाई सङ्गति दिने साथसाथै उहाँलाई आज खादा सादा लगाएर सम्मान गर्ने कार्यक्रम छ। यसको लागि हाम्रो आमा आउँदै हुनुहुन्छ र हामी यहाँनिर प्रार्थना गर्नेछौँ र तपाईँहरूले हेर्नुहोस्, हामी अगाडिको अपडेटहरू दिनेछौँ। अनि हाम्रो विमला योन्जन दिदी, हाम्रो गायिका दिलमाया महर्जन बहिनी, अनि हाम्रो सावित्री दिदी, अनि हाम्रो छिरिङ तामाङ र हाम्रो इन्टरनेसनल सोसल मिडियाका अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। मास्क लाउनु भएको, निलो ज्याकेट लाउनु भएको छ। हामी यहाँ सङ्गति गर्दैछौँ पुलमुनि हाम्रो फुलमाया श्रेष्ठमा बस्ने यो ठाउँमा आज हामी सङ्गति गर्दैछौँ। विमला दिदी र हाम्रो फुलमाया श्रेष्ठमा कार्पेट बिछ्याउँदै हुनुहुन्छ। आज हामी आमालाई सङ्गति गर्न साथसाथै सानो सम्मान गर्न आएका छौँ इन्टरनेसनल सोसल मिडियाको टिम। र आमालाई अहिले हाम्रो जयमसी टिभीमा आइएसएमएफको युट्युब च्यानलमा राखेपछि धेरै विश्वासीहरू, धेरै चर्चका विश्वासीहरू आमालाई आएर प्रार्थना गरी माग्दैछन् र आमा पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ र आमालाई प्रभुले अझ प्रशस्त आशिष दिउन्। र यो आमाको यो ठाउँ पुलमुनि बस्ने वासस्थान तपाईँहरूले हेर्नुहोस् दर्शक मित्रहरू, र आमाको लागि प्रार्थना गरिदिनुहोस्। ए दिदी,
टिमै आएका छौँ। हाम्रो तर्फबाट तपाईँलाई हृदयदेखि नै धेरै सम्मान गर्दछौँ र परमेश्वरलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले तपाईँ जस्तो एउटा असल सेविका दिनुभएको छ। साथमा तपाईँले प्रार्थना गर्नुहोस्, यो वरिपरि यो काठमाडौँ भएको प्रत्येक व्यक्तिहरू कसैले येशू ख्रीष्टलाई चिन्न पाएका छैनन्, उनीहरूले प्रभुलाई चिन्न पाएका हुन्। कतिजना साँच्चै सत्य छाड्दै दलदल हिलोमा छन्, उनीहरूलाई तानेर निकाल्ने कुराहरू चाहिँ आज परमेश्वरले तपाईँ र हाम्रो लागि दिनुभएको छ। हालेलुया। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। साथमा हामी इन्टरनेसनल सोसल मिडियाको तर्फबाट आमाको लागि केही दिन नसके तापनि साँच्चै नै सबै कुराको मालिक उहाँ नै हुनुहुन्छ। हामी केही दिन नसके पनि आमालाई चाहिँ हामी साँच्चै नै उहाँलाई उत्साह दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। हामी सबैजना टिमले हामी यो सम्मान गर्न चाहन्छौँ। हामीले जो खाता पनि ल्याइसकेका छौँ। अनि यो समय म आमालाई अलिकति उठ्न लगाउँछु। आमा उठ्दाखेरि चाहिँ अनि सजिलो हुन्छ। अनि हामी सम्मान ल्याइदिन्छौँ। हाम्रो खाता पनि ल्याइसक्नु भएको छ।
ओडा ओडा।
आउनुहोस्, हामी आमाको लागि चाहिँ यो दोसल्ला, यो जाडो होला, गाह्रो होला, अप्ठ्यारो होला, साँच्चै हाम्रो इन्टरनेसनल सोसल मिडियाको तर्फबाट अनि एकदमै सम्मान गर्दै यो आमालाई चाहिँ हामी यो खाता अनि यो सल हामी ओढाइदिनेछौँ। आमा हुन्छ, हामी सबैजना ताली भइदिनेछौँ। परमेश्वरले आशिष दिनुभएको होस्। किनकि यो आमाको प्रार्थनाले साँच्चै नै यो देशलाई उचाल्नेछ।
भएन आमा,
आमाको प्रार्थनाले यो धेरैजनाले चाहिँ साँच्चै नै अनि येशू ख्रीष्टलाई चिन्ने मौका पाउँछन् भनी यो आशा गर्दछौँ। हुन्छ हुन्छ, हाम्रो अरूहरूले पनि प्रार्थना के अरे खाता लगाइदिनुहुन्छ, लगाइदिनुहुन्छ।
बिमला दिदीले पनि खाता लगाइदिनु हुनुहुन्छ। अनि बिमला दिदी ताली बजाउनेछौँ अरू बाँकी हामी।
भयो आमा,
हामी ताली बनाउँछौँ।
इन्टरनेसनल सोसल मिडियाको कोषाध्यक्ष बिमला योन्जन दिदी अध्यक्षज्यूले दोसल्ला उडाइसकेपछि उहाँले खाता लाउनु भएको छ।
धन्यवाद छ तिमीले गरेको, धन्यवाद।
त्यसै गरी हाम्रो के अरे दिलमाया महर्जन बहिनी, हाम्रो गायिका बहिनीले पनि उहाँलाई खाता लाउँदै हुनुहुन्छ।
दिलमा
अब को रह्यो त बाँकी?
अब दिदी
हाम्रो
होइन
हो ल, हाम्रो उहाँ सरले गर्नुहुन्छ, खाता लाउनुहुन्छ, छिरिङ सरले।
ठिक छ,
ल हो ल
ल
छिरिङ सरले अब हाम्रो दाजुभाइको तर्फबाट उहाँले पनि आमालाई सम्मान प्रकट गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो विश्वासी आमा फुलमाया श्रेष्ठलाई हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको तर्फबाट यो प्रेम स्वरूप आमाले हामीले दिएको नगद पैसा नलिने, अब चामल सामान ल्यायो भने यहाँ
ल।
ल आमा, ल परमेश्वरले धेरै आशिष दिनुभएको
भात पकाउने ठाउँ
मैले
होस्।
नभएको कारण हामीले अब केही सहायता गर्न नसकिने, यति गरेर एउटा प्रभुको दर्शन अनुसार, प्रभुको भिजन अनुसार यो ठाउँमा आएर आमाले धेरै एउटा घाम पानी हिलो बर्खा सबै सहेर आफ्नो दर्शन पुरा गर्दै गर्नुभएको कारण आमालाई हामी सम्मान गरेका छौँ।
लाएको लिएको त छैन, अब जानुपर्छ,
र पक्कै पनि यो सम्मान हामीले गरेको त्यति ठुलो त होइन, स्वर्गमा उहाँलाई आमालाई परमेश्वरले ठुलो मुकुट दिनुहुनेछ, विभिन्न मुकुटहरू। र अब हामी आमातिर केही प्रश्न सोध्न चाहन्छौँ। आमा, तपाईँलाई आज हाम्रो यो इन्टरनेसनल सोसल मिडियाको तर्फबाट सम्मान गऱ्यौँ, कस्तो लागेछ भनिदिनुहोस् आमा।
मैले कसैको लाएको थिएन, अब दिनुभयो, अब राम्रो लाग्यो है, धन्यवाद छ हजुरलाई।
अहिलेसम्म कसैले यस्तो गरेको थिएन?
गरेको
तिमी भन्दा राम्रो त छैन यो।
थिएन। अनि हामीले भनेको थियो खादा सादा लगाइदिएको कसैले थिएन आमा, तर आज लाउँदा कस्तो अनुभव गर्नुभयो भनिदिनुहोस्।
थिएन। आज अनुभव प्रभुको इच्छा के रहेछ भन्ने कुराहरू प्रभुलाई पनि थाहा छ, मलाई थाहा छैन।
हजुर। अनि अब आमा, अब तपाईँको अब यहाँ अहिले आज हामीले तपाईँलाई सङ्गति र सम्मान गर्न सक्यौँ थोरै तपाईँसित होइन। र अब हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिने, अरू सुरक्षित गरौँ, राम्रो होस्, पत्ता फुल्दै वृद्धि हुँदै टाढा टाढा फैल्दै गएको होस् है भन्ने
हजुर। अनि आमा, आज तपाईँलाई एउटा प्रश्न सोध्नु होइन, एकदमै धेरै धेरै कति डलर पायो अहिलेसम्म?
कति पायो है डलर?
डलर काम लाग्दैन मलाई,
डलर काम
मलाई प्रभुले दिइराखेका छन् डलर।
भनेपछि हजुरलाई कसैले डलर दिएन?
अह, डलर मलाई चाहिँदैन, अह,
यत्रो 30-35 वर्षसम्म पनि कसैले डलर दिएन।
आफ्नै बच्चाको त खाएको छैन, अर्काको छोराछोरीको डलर किन खानु?
अनि यो होइन होइन आमा, अनि अरूले यो क्रिस्चियनहरूलाई आरोप लाउँछ नि डलर खान्छन् भनेर, अब तपाईँले त एक डलर पनि पारेनछ।
मैले त मैले खाएको
अब बिचरा दुःख गरेर पुलमुनि बस्नु भएको छ, प्रभुको प्रार्थना गर्दै सुसमाचार सुनाउँदै, अब यो के भन्न चाहनुहुन्छ त्यो डलर खायो भन्ने क्रिस्चियनलाई आरोप लाउनेहरूलाई?
आलो लाउनेहरूलाई धन्यवाद दिने, धन्यवाद दिने।
आशिष बोलिदिने। अनि अरू के भन्न मन लागेको छ आमा?
यस्तो लाग्यो भने फेरि यहाँ हेर्छ मान्छे।
आमाले
एकछिन हुँदिन।
यीशु धर्म लिनेलाई यहाँ नराख्ने भनेर चाहिँ घर त्यत्रो दुई तले घर भत्काउँदै यहाँसम्म ल्याइसक्यो। फेरि यहाँ
प्रभुले नि आजको घोषणा गर्दछु कि प्रभुले जति जुन घर भट्टाइयो नि त्योभन्दा ठुलो घर स्वर्गमा अनि यही पृथ्वीमा दिनु।
अब दुई शब्द म बोल्नु पऱ्यो। तपाईँ विशेष गरी आमालाई मैले विगत 3-4 चोटि आएँ होइन त आमा, 3-4 चोटि म आएँ, आमालाई केही मैले ल्याउन सकिनँ।
आउनु आउनु
तर मेरो एउटा प्रार्थना के थियो भने आमालाई एउटा भएन एउटा सल लगाइदिने है, अरू अब लिए मान्नुहुन्न, सल चाहिँ मान्नुहुन्छ पक्कै भनेर आमालाई हामीले हाम्रै इन्टरनेसनल सोसल मिडियाको तर्फबाट यो
मान्ने, यहाँ जाडो बेला भएर मात्रै हो, नत्र नमान्ने हो।
होइन फेरि
सल लगाइदिएका छौँ।
जाडो बेला भएर मात्रै हो।
हाम्रो आमै धेरै धनी हुनुहुन्छ।
अनि हाम्रो अध्यक्षज्यूले यो सल लगाइदिनु भयो, अनि कसैले खादा लगाइदिनु भयो आमालाई
फेरि आमाले मान्नु भएन भने हामीले आशिष पाउँदैनौँ नि।
पछाडि त ओढिराख्नु नि, कहाँ
सम्मान। र अब आमाले अप्ठ्यारो मान्दै हुनुहुन्छ, किनभने यो ठाउँमा अलिकति आमालाई मन नपराउने पनि छन्।
राख्नु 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 के
अब उहाँ चाहिँ झुटो बोल्नु हुँदैन, अनि यहाँ फोहोर गर्नु हुँदैन भन्ने मान्छे पऱ्यो।
लु यता राख्नु।
अब यता यता यहाँ फोहोर फाल्न पाए राम्रो, अनि झुटो बोल्न पाए राम्रो, अनि त्यस्तै त्यस्तै अरू अनैतिक काम कुरा गर्न पाए राम्रो, तर आमाले गर्नु हुँदैन भनेर सिकाउने बुझाउने अनि गवाई दिने आमाले भएको कारण अनि आमालाई कतिजना मन पर्दैन होइन।
राम्रो। धन्यवाद है, धन्यवाद है, धन्यवाद।
अब उनीहरूलाई व्यभिचार गर, झगडा गर, फोहोर गर भने भए मन पराउँथे, आमाले त्यसो नभन्ने। अनि तहर त यो रहेछ यहाँको वस्तुस्थिति वास्तविकता। तहर त हाम्रो विश्वासी आमा ज्ञानेश्वर चर्चको विश्वासी र उहाँ विगत 30-35 वर्षदेखि यो ठाउँमा बसेर उहाँलाई प्रभुले दिनुभएको दर्शनअनुसार यो ठाउँमा आएर सुसमाचार सुनाउँदै प्रार्थना गर्दै अनि आफ्नो पेटको लागि पनि कहिले प्लास्टिक टिप्ने कहिले दाउरा टिप्ने होइन त आमा, यस्तो दुःख गर्दै बाँच्नु भएको छ। अनि उहाँले प्राय अरूको खान नपरोस् र प्रभुले दिनुभएका हात खुट्टा म चलाउँछु र प्रभुको नाममा म माग्दिनँ, येशूको नाममा बरु दिन्छु भनेर आमाले एकचोटि धादिङमा एउटा सुसमाचारको लागि 15-20 हजार लिएर जानुभएको छ होइन त आमा, अस्तिको अन्तर्वार्तामा भनिसक्नु भएको छ।
खर्चै गरेर लैजाऊ।
र आमा चाहिँ एउटा हराइरहेका मरिरहेका
अब त्यो ठाउँ जानु पर्यो फेरि, ठाउँ जानु
रेडी रेडी।
आत्मा बचाउने अभियानमा हुनुहुन्छ।
प्रार्थनामा राख्नु ल।
यो अभियानमा लाग्नु भएको आमालाई हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिप ISMF को तर्फबाट केही गर्न नसके पनि आज हामीले एउटा सल उडाइदिएका छौँ। आमाले अब यो गाउँलेले अलिक खिसी गर्छन् कि भनेर यहाँ पछाडि राख्नु भएको छ।
धन्यवाद गुरु,
परमेश्वरले दिनुभएको सम्मान हो।
धन्यवाद गुरुबालाई। यहाँ भक्तपुरदेखि आएर पनि गुरुबालाई लगाइदिनु परेन।
तर पनि परमेश्वर
हो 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 हो, ल धन्यवाद।
आमाले उहाँलाई लागेको मलाई लाउनु
ल आमाले
ठिक ठिक ठिक।
भयो है, परमेश्वरलाई धन्यवाद होस्।
हुन्छ हुन्छ, निकाल्ने होइन, यो निकाल्ने होइन, घरमा नपुगेसम्म ननिकाल्नु है।
अनि होइन आमा, ठिक छ ठिक छ, म घरमा लैजान्छु। हाम्रो आमाले दिएको यो मायाको चिन्ह हो।
ल
ल
अनि आमालाई चाहिँ हामीले जयमसी भयो आमा, आमालाई हाम्रो जयमसी टिभीमा राखेदेखि आमालाई के गर्नुपर्छ, प्रार्थना गर्नुहोस् भनेर भन्दै हुनुहुन्छ।
यो गुरुबा आएका आएकै गर्नुहुन्छ। अर्को उहाँलाई
अर्को एउटा अझ
र
अझ तल है,
अनि हाम्रो अध्यक्षजीलाई पनि
लु
रिसाउनु पाउनु पछि अरू पनि
है सम्मान गर्नुभएको छ, परमेश्वरलाई
यो नै नपर्ने रहेछ।
हो, यो नपुगाउन है।
धन्यवाद होस्। र आमाको लागि
हस्, धन्यवाद। ल
प्रभुलाई धन्यवाद है, प्रार्थना गर्छु।
हामीले प्रार्थना गर्दैछौँ, आमाको लागि अस्थायी वासस्थान कता बनाउने, अब यतै अब
मलाई पर्दैन आमै, मलाई पर्दैन,
यो राखेर के गर्नु?
बस्नलाई पुलमुनि बस्नु मिल्छ कि मिल्दैन
मलाई पर्दैन, मलाई पर्दैन।
छ कि
थाहा छैन, हाम्रो प्रार्थना छ।
होइन होइन आमा, होइन, हाम्रो नि
र आमाको लागि यी आमाले हामीले दिएको सम्मान उल्टा लगाइदिँदै हुनुहुन्छ।
एउटा सानो चाहिन्छ है, उसलाई
आमा चाहिँ दिने हृदयको मान्छे
ल
धन्यवाद। प्रभु प्रभुले रक्षा गरून्
है, दिने हृदयको मान्छे हुनुहुन्छ। र
लिन
यो ठाउँमा।
आमा दिन चाहने
नचाहने, लिन नचाहने, दिन चाहने।
राज्य हुनुपर्छ यो ठाउँमा, परमेश्वर उचालिनुपर्छ है, उचालिनुपर्छ जिउँदो परमेश्वर,
उल्टा तपाईँलाई नै अस्ति एकजना दिदीको सहायता दिन आएको, मलाई चाहिँदैन उहाँलाई दिनुहोस् भन्दै हुनुहुन्थ्यो।
हामीले जिउँदो परमेश्वर पाएको ल।
अब यस्तो हुनुहुन्छ आमा, नमुना हुनुहुन्छ।
सबैले लाएपछि त हजुरले पनि लाउनुपर्छ, सबैले लाएपछि त
यो नमुनाको आमाबाट हामीले धेरै कुरा सिक्न सक्छौँ नेपालीले। हामी नेपाली दाजुभाइ प्रायः यसो
ठुलो ठुलो ल
चाड
लिन पाए हुन्छ भन्ने लाग्छ अरूकाको।
छ्याउरा नओढिकन बस्छ जाडोमा बुढीलाई अहिले पछाडिदिन्छु मैले। अहिले जाडोमा नि चिसो लाग्छ।
यो हाम्रो आदरणीय विमला
ओढ्छु ओढ्छु ल,
लु उडा
दिदीले अनि आज आमालाई विशेष है
यसरी ओढ्छु के
ल
राम्रो दुब्रे आएर ओढ्ने भन्दै हुनुहुन्छ आमा है।
यसरी
र आमाको लागि प्रार्थना गरिदिनेछौँ।
आमालाई पो आइडिया।
ल आउनुहोस्, हामी अब सबैजना आमाको लागि विशेष प्रार्थना गर्नेछौँ है। हामी सबैजना आमाको लागि, आमा तपाईँको लागि प्रार्थना गर्दैछौँ।
हस् हस् हस्।
बाई बाई।
अनि त्यसपछि तपाईँले हाम्रो लागि सबैलाई प्रार्थना गरिदिनु।
अब ओडामा जाने सबैजना है, अर्को दिन
सबैले घुँडा जाने
ल ल
ओडामा जाने, ओडामा जानु,
जाऊ, अर्को दिन मलाई बोलाउनु म आउँछु है आमा।
ल, एक दिन जाने।
ल आमा, तपाईँको लागि हामी सबै आमालाई हामी छोएर प्रार्थना गरिदिन्छौँ।
दोबारामा जाने सबैजना।
अनि त्यसपछि आमाले हामीलाई छोएर प्रार्थना गरिदिनुहुन्छ है।
धन्यवाद है, धेरै धन्यवाद।
आमेन।
अनि हामी छुट्टिनेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई
यस।
जी प्रभु, हामी तपाईँलाई देखि धन्यवाद दिन्छौँ सबै कुराको लागि।
धन्यवाद दिँदछौँ। प्रभु हाम्रो प्रभुमा श्रेष्ठ आशीर्वाद प्रभु, हामीले केही दिन नचाहँदा पनि प्रार्थनाको सहायता गर्दछौँ।
तपाईँको अनुग्रहलाई धन्यवाद, प्रेमलाई धन्यवाद, कृपालाई धन्यवाद दिन्छौँ, वास्ता भिरलाई तपाईँलाई हाम्रो देखि धन्यवाद दिन्छौँ, धन्यवाद।
आमाको जीवनमा उद्देश्य गर्नुहोस्, काम गर्नुहोस् प्रभु।
तपाईँ जिउँदो जी परमेश्वर, कृपालु परमेश्वर, हाम्रो देखि धन्यवाद।
हामी आमालाई सम्मान गर्न आएर उल्टा आमाले हामीलाई सम्मान गरेको अवस्थाको लागि हामी धन्यवाद दिँदछौँ।
आमालाई तपाईँलाई आशिष दिनुभएको राजा, सबै कुराको लागि तपाईँलाई हाम्रो देखि धन्यवाद दिन्छौँ, धन्यवाद। तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ।
आमाले सधैँ पवित्र आत्माको शक्तिमा सामर्थ्यमा अगुवाईमा हस्तक्षेप राख्नुहोस् प्रभु।
अनि यसरी आएर आमालाई अनि जुन सम्मान गर्ने त्यो मौका, त्यो अवसर दिनुभएको छ पिता, सबै कुराको लागि हामी तपाईँलाई देखि धन्यवाद दिन्छौँ।
आमाको वासस्थान, उपवासको प्रबन्धमा गरिदिनुहोस्।
तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ उचालिनु भएको छ।
उहाँले कसैको भरोसा गर्नुभएन, तपाईँको मात्र।
यो आमालाई तपाईँले बल, शक्ति, सामर्थ्य दिनुहोस् राजा।
र हामी पनि तपाईँसँग छौँ। हामी कोही मान्छेसँग केही सोच्दैनौँ, केही अनुरोध गर्दैनौँ, केही अपिल गर्दैनौँ, किनकि आमाले अरूभन्दा दर्शन हामी तपाईँ परमेश्वरको मागको प्रार्थना
आमालाई स्वर्गीय दूतहरूले छुनुहोस् राजा। यो आमा जस्तै अरू धेरैजना सेवक सेविकाहरू निर्माण गर्नुहोस् राजा। यस ठाउँमा, यस पुलमा यहाँ वरिपरिको मान्छेहरूले, छिमेकीहरूले तपाईँलाई चिन्न सकुन्। अझ सुसमाचार सुनाउने, आत्मा जित्ने कुराहरूमा तपाईँको अभिषेकलाई ढाक्नु भएको सन्दर्श धन्यवाद। सबै कुराको लागि तपाईँलाई हामीले धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ, धन्यवाद।
धन्यवाद। तपाईँले आँटी जे पनि गर्नु सक्नुहुन्छ।
एउटा फोटो खिच्नुहोस् न आमालाई।
ज्यू, सबै कुराको लागि तपाईँलाई हामीले धन्यवाद दिन्छौँ।
महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। आज प्रभु यो आमाको ठाउँमा हामीलाई इन्टरनेसनल सोसल मिडियाको टिमलाई ल्याउनु भएको लागि धन्यवाद। प्रभु आमाको लागि हामी केही दिन सक्ने हैसियत छैन, मात्र हामी प्रार्थनाको सहायता गर्ने, सङ्गति गर्ने, आज थोरै भए पनि सम्मान गर्ने हाम्रो इच्छा थियो, त्यो तपाईँले पुरा गर्नुभएको लागि धन्यवाद। प्रभु आमालाई यो ठाउँमा तपाईँले दर्शन बोझ दिएर ल्याएको कारण उहाँ विगत 30-35 वर्ष यो डल्लोको पुल वरिपरि बस्नुभएको छ। यसको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आमाको जीवनबाट जतिजनाले गए पाएका छन्, जतिजनाले सुसमाचार पाएका छन्, उनीहरूको आत्मा बाँचेको होस्, हाम्रो प्रार्थना छ। प्रभु आमाको यो सुसमाचारको अभियानमा तपाईँले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ र आमालाई यस्तो 78 वर्षसम्म पनि सुरक्षा दिनुभएको छ। प्रभु अहिले मान्छेहरू कोरोनाले भटाभट मरिरहेको बेलामा आमालाई यो पुल मुनि पनि सुरक्षा, सहायता, आरोग्यताको पखेटा दिनुभएको लागि धन्यवाद। प्रभु अब हामी बाँकी सबै तपाईँकै हातमा राख्दछौँ। आमाको प्रभु हामीलाई कसैसँग केही माग्ने कुरा होइन, तर दिने कुरा सिकाएको कारण हामीले कसैलाई केही Appeal गर्न सकेनौँ, तर हामी तपाईँलाई नै अपिल गर्दछौँ।
Yes, Amen. Yes, yes, प्रभु।
आमालाई उचित घाँस बाँस कपासको प्रबन्ध तपाईँले गर्नुहोस्, यसमा हस्तक्षेप गरिदिनुहोस्।
कहिल्यै पनि कमी नहोस् प्रभुको स्तुतिलाई
प्रभु यहाँको स्थानीय पदाधिकारीहरूको हृदयमा बोलिदिनुहोस्, हाम्रो प्रार्थना छ। पिता हामी केही गर्न सक्दैनौँ आमाको लागि, मात्र प्रार्थना गर्दछौँ र यर्मिया 33:3 अनुसार मलाई पुकार, म तिमीलाई जवाब दिनेछु भन्ने वचन पुरा गर्नुहोस्,
दिनेछु। यस।
आमेन।
हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि गरेर गर्नुहोस्। आमेन, आमेन।
आमेन।
आमेन। जय मसीह।
आदरणीय दर्शक महानुभावहरू, आज हामी डल्लोको पुलमुनि छौँ।
अझ
आज हामी आमालाई सङ्गति दिनको लागि र सम्मान गर्नको लागि इन्टरनेसनल सोसल मिडियाको टिम आएका छौँ र हाम्रो अध्यक्ष सियोन श्रेष्ठजीको नेतृत्वमा आएको टिमले अध्यक्षज्यूले दोसल्ला उडाएर सम्मान गर्नुभएको छ आमालाई भने हामीले खादा लाएर आमालाई सम्मान गरेका छौँ र आमाको लागि हामी सबैले प्रार्थनामा प्रभुसँग सहायता मागेका छौँ र आमाले हामीलाई आशिष बोलिदिँदै हुनुहुन्छ।
अझ धन्यवाद। आज तपाईँको हातमा तपाईँले अरू ल्याउनु भयो, ल्याउनु भयो।
आमाको आशिष हामी सबैलाई विश्वासीहरूलाई लाग्नेछ। अहिले धेरै विश्वासीहरू आमासँग प्रार्थना गरी माग्न आएको अवस्थाको कारण र हाम्रो टिमले अहिले आमासँग आशिषको प्रार्थना गरी माग्दैछौँ।
तपाईँले
आमाले सबैलाई छोएर आशिष बोल्दै हुनुहुन्छ, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो जयमसी टिभी।
धन्यवाद।
यो जयमसी टिभीमा आमाको गवाही हेरेपछि देश विदेशका धेरै मान्छेले चासो गरेका छन्, आमाको लागि प्रार्थना गरेका छन् र आमालाई परमेश्वरले आशिष दिइसक्नु भएको छ, हामी विश्वास गर्दछौँ।
अचम्म आश्चर्य गर्ने तपाईँ हुनुहुन्छ। तपाईँले आँटे जे पनि गर्न सक्नुहुन्छ। धन्यवाद। यो ठाउँमा मलाई राख्नुभयो। पवित्र आत्मा तपाईँको इच्छा पुरा गर्नु प्रभु, धन्यवाद। पवित्र आत्मा तपाईँलाई धन्यवाद। यो हात तपाईँको घाइला हातले छोएर, पवित्र हातले छोएर भेटेर प्रभु यो ठाउँमा अचम्म र आश्चर्य गर्नुभयो। पवित्र आत्मा धन्यवाद, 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 धन्यवाद। हामीलाई कानमा शान्ति, आँखामा शान्ति, सम्पूर्ण जीवनमा शान्ति दियोस् भन्ने बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद, धन्यवाद। सबै कुरो परमेश्वर तपाईँको हातमा राख्दछु। नभेटेसम्म हामीमा अचल गोठालाहरू खटाइराख्नु प्रभु। स्वर्गीयगण स्वर्गीय दूतहरू खडा गर्नु। धन्यवाद, धन्यवाद। फेरि नभेटेसम्म हामीमा रहिरहनुहोस् भन्ने बिन्ती र प्रार्थना धन्यवाद। सबै कुरो बिन्ती येशूको नाममा। आमेन।